आउनुस्, आजको च्याप्टर पनि तपाईहरुलाई गाह्रो लाग्ने च्याप्टरबाट टपिक लिएर आएको छु, मनी एक्सचेन्ज। मनी एक्सचेन्ज भनेको के हो, यसले कसरी काम गर्छ, आजको क्लासमा हामी कुराहरू सिक्छौँ। टपिकमै क्लियर छ, मनी एक्सचेन्ज। मनी एक्सचेन्ज भनेको पैसा साट्ने प्रक्रिया हो। पैसा साट्दाखेरि के प्रोसेसहरू गर्नुपर्ने हुन्छ। पैसा सित्तैमा साट्दैन, पैसा साट्दाखेरि केही कमिसनहरू हामीले दिनुपर्छ र हरेक देशमा राष्ट्र ब्याङ्कले पैसा सटहीको लागि बिक्री दर र खरिद दर राखेको हुन्छ। That means buying rate र सेलिङ रेट राखेको हुन्छ। सो ब्याङ्कले पनि कुनै पैसा साट्न पर्दाखेरि उसले सस्तोमा किन्छ र बेच्नु पर्दा महँगोमा बेच्छ। किन त यस्तो भएको होला? किनभने ब्याङ्कलाई पनि प्रफिट चाहिएको छ। सो सस्तोमा किनेर महँगोमा बेच्न पायो भने there is a profit. ल आउनुस्, आजको च्याप्टरको केही क्वेसन्सहरू रिभिजन गरौँ। मनी एक्सचेन्जमा कस्ता क्वेसन्सहरू आउने गर्छ र यसलाई हामीले कसरी डिल गर्ने यो कुराहरू जान्नु। सो सबैभन्दा सुरुमा त हामीले चेन रुल जान्नुपर्ने हुन्छ। So chain rule is related to the unitary method also है। र एउटा क्वेसन छ, यो क्वेसनबाट स्टार्ट गरौँ। If 1 pound is roughly is equals to 3 Swiss francs, how many pound you would get for 24 Swiss franc भनेको छ। यो क्वेसनमा चेन रुल भनेको के हो पहिला बुझौँ। चेन रुललाई हामीले कसरी बुझ्न सक्छौँ भने यो चाहिँ दुई अथवा दुईभन्दा बढी भेराइबलहरूको इक्वेसन्सहरू दिएको छ भने, जस्तै dollar equals to Nepali rupees दिएछ अनि Nepali rupees is equals to हामीले दिएछ पाउन्ड स्टर्लिङ डलर, अनि पाउन्ड स्टर्लिङ डलर बराबर how many dollar भनेर यदि हामीलाई सोधेको छ भने हामीले यसरी एउटा चेन बनाउँछौँ। यो चेन बनाउँदा तपाईँहरूले के ध्यान दिनुपर्छ भने जहाँबाट जुन करेन्सीबाट हामीले स्टार्ट गरेका छौँ त्यही करेन्सीमा गएर तपाईँहरूले स्टप गर्नुपर्ने हुन्छ। जस्तै यहाँ भाइ बहिनीहरू, मैले डलरबाट स्टार्ट गरेको थिएँ, डलरको रिलेसन नेपाली करेन्सीसँग, नेपाली करेन्सीको रिलेसन पाउन्डसँग र पाउन्डको रिलेसन डलरसँग। यसरी हामीले जिगज्याग गर्दै जहाँबाट स्टार्ट गरेको त्यहाँनिरसम्म हामीले पुर्याउनु पर्ने हुन्छ र यो साइड सबै मल्टिप्लाई गर्छौँ। यो जस्तै यहाँनिर भनौँ, यहाँनिर 105 भनौँ, यस्तो छ भने यो साइड सबै मल्टिप्लाई गर्ने, 1 into 100 into 2 is equals to यहाँ पनि 100 into 105 into यो थाहा छैन भने यसलाई हामीले x मान्छौँ र इन्टु x गरेर यसरी इक्वेसन बनाएर हामीले भ्यालु निकाल्न सक्छौँ। दिएछ $1 is equals to 3 Swiss francs, यो हामीले लेख्यौँ। त्यसपछि यसको relation how many pounds, so हामीलाई पाउन्ड थाहा छैन, so let the pound be x, x pound is equals to हामीले लेख्नु पर्यो स्विस फ्रान्स है। यहाँ स्विसबाट इन भएको छ भने हामीले स्विस फ्रान्सबाट स्टार्ट गर्छौँ र जहाँबाट स्टार्ट भएको थियो भनेको पाउन्ड स्टर्लिङबाट स्टार्ट भएको थियो, पाउन्डमा ल्याएर हामीले इन गऱ्यौँ। This is chain rule है। So left hand side multiply is equals to right hand side multiplied. So यसरी तपाईँले एक्सको भ्यालु भेट्न सक्नुहुन्छ। सो हामीले 24 स्विस फ्रान्स साट्दाखेरि हामीलाई पाउन्ड स्टर्लिङ हामीले 8 पाउन्ड हामीले पाउन सक्छौँ। यो त सजिलो थियो भाइ बहिनीहरू। अब अर्को क्वेसनमा जाउँ।
If RS 440 is roughly equals to $4 and RS 680 is roughly equals to £5, how many dollars can be exchanged for £440? ल भाइ बहिनीहरू, यसको तपाईँहरूले चेन रुल बनाउनुहोस् त, कसरी बनाउनुहुन्छ। ओके, how many dollars, अब डलरबाट स्टार्ट गर्नु पऱ्यो तपाईँहरूले। हेर्नुहोस् है त, डलर यहाँनिरबाट हामी स्टार्ट गरौँ है त। सो $4 is equals to, हेर्नुहोस् त नेपाली रुपिज कति छ, 440। अब यहाँ आरएस छ भने RS 680 is equals to £5। अब हेर त क्वेसनले how many dollars can be exchange by यति पाउन्ड भनेको छ। सो यहाँ पाउन्डबाट स्टप भइसकेपछि हामीले यहाँ पनि पाउन्डबाट स्टार्ट गर्नु पर्यो। 440 डलरबाट स्टार्ट गरौँ, किनभने हामीलाई डलर सोधेको छ final answer. So final answer लास्टमा आउनु पर्यो। सो फर्स्टमा पनि डलरबाट स्टार्ट गर्नु पर्यो। सो आरएसबाट फेरि आरएसबाट स्टार्ट गर्ने, पाउन्डमा सक्यो इक्वेसन, फेरि पाउन्डबाट स्टार्ट गर्ने, डलरमा ल्याएर इन गर्ने र left hand side multiplied is equals to right hand side multiplied. क्वेसनतिर जाउँ। Okay, it is given that 1 pound is equals to RS 150.63. If 2% commission should be paid to exchange RS 2,50,000 into pound sterling, how many pound sterling can be received? Find it भनेको। यो क्वेसन बुझ्नुभयो त? यो क्वेसनले के भनेको भने यदि एक डलर बराबर नेपाली रुपिज 155.63 हुन्छ अरे र यो 2,50,000 तपाईँहरूले ब्याङ्कमा गएर एक्सचेन्ज गरेर त्यहाँबाट पाउन्ड स्टर्लिङ डलर लिनु पर्यो, तर तपाईँहरूलाई त्यो पैसा साट्दाखेरि ब्याङ्कले चाहिँ 2% कमिसन लिन्छ भने तपाईँले 2,50,000 साट्दाखेरि जम्मा जम्मी कति पाउन्ड पाउनुहुन्छ भनेर सोधेको। यहाँ तपाईँहरूले के ध्यान दिनु पर्यो भने तपाईँहरूसँग 2,50,000 तपाईँहरूले कमिसन एमाउन्ट भनेको 2% अफ 2,50,000, यसरी तपाईँहरूले कमिसन रेट निकाल्नुहुन्छ। सो कमिसन एमाउन्ट निक्लिसकेपछि तपाईँहरूको रिमेनिङ एमाउन्ट निकाल्नुहोस्। सो तपाईँहरूले जम्मा जम्मी कति पैसा पाउनुहुन्छ त बाट जाउँ। पहिला सुरुमा तपाईँहरूले कमिसन अमाउन्ट निकाल्नु पर्यो अनि त्यसपछि रिमेनिङ अमाउन्ट निकाल्नु पर्यो। Commission rate 2%। So commission amount भनेको 2% अफ 250000, 2,50,000। सो 2,50,000को 2% कमिसन भनेको 5,000 हो। So amount of money to be exchange, money कति एमाउन्ट एक्सचेन्ज गर्न सक्छौँ त हामीले भने 2,50,000 हामीसँग थियो र ब्याङ्कलाई 5,000 दिइसकेपछि हामीसँग 2,45,000 बाँकी रहन्छ। यो 2,45,000 चाहिँ हामीले अब साट्न लागिरहेको छौँ है। 2,45,000 कसरी साट्न सक्छौँ त? यो चेन रुल लगाएर पनि तपाईँहरूले निकाल्न सक्नुहुन्छ। 1 rupees is equals to 1 by, यो पाउन्डमा हेऱ्यो भने 1 by 155.63 हुन्छ। सो हामीलाई साट्न अहिले लागिरहेको रुपिज हो 2,45,000। सो यसलाई पाउन्डमा चेन्ज गर्दा 1 by 155.63 into 2,45,000, यसरी पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। बाई युजिङ चेन रुल पहिला 1 pound equals to 155.63 rupees थियो। अब हामीले साट्न लगाइरहेको 2,45,000 हो। सो पाउन्डमा निकाल्न आएको। सो यसरी पाउन्डबाट स्टार्ट गरेर पाउन्डमै लगेर इन गर्न पनि सक्छौँ अथवा यसरी युनिटरी मेथड लगाएर पनि हामीले प्रब्लम सल्भ गर्न सक्छौँ। ओके, लेफ्ट साइडहरू मल्टिप्लाई गर is equals to right side. So यसरी एक्सको भ्यालु 2,45,000 डिभाइड बाई यहाँ पनि त्यही गरेको, यो कुराहरू पनि तपाईँले यसरी बुझ्न सक्नुहुन्छ। अब जाउँ अर्को क्वेसनमा। Selling rate and buying rate of 1 pound in a bank is Rs 150 and Rs 148 respectively. Mr. Karna bought pound sterling for Rs 7500 and sold it in the next day. What will be the profit percent if NC is devaluated by 10%? यदि नेपाली करेन्सी चाहिँ 10%ले डिभ्यालुएटेड भयो भने, भ्यालु घट्यो भने के हुन्छ त? डलरको भ्यालु बढ्ने भयो। अब यसमा चाहिँ डिभ्यालुएटेड भनेको ठाउँमा चाहिँ हामीले प्लस गर्छौँ, त्यसको मिनिङ के हो आउनुहोस् हेर्नुहोस् है त। सो यदि $1 is equals to 100 थियो भने डिभ्यालुएटेड भयो भने के हुन्छ त? Rs 100 plus 10% of Rs 100 हुने भयो। सो यसको मिनिङ कति हुने भयो त? 110 हुने भयो। अब हेर्नुहोस् त, अघिसम्म $1 बराबरको 100 रुपियाँ थियो भने अब डिभ्यालुएटेड भएपछि $1 बराबर 110 रुपिज आउने भयो। यो भनेको डलरको भ्यालुहरू बढ्दैछ भनेको। ल यसको के प्रोसिजरहरू हेरौँ है त। तपाईँहरूले यसमा चाहिँ के ध्यान दिनु पर्यो, डिभ्यालुएटेड भयो भने प्लस गर्नु पर्यो, रिभ्यालुएटेड भयो भने माइनस गर्नु पर्यो। हामीले साट्नु पर्ने छ 7500। सो 7500 साट्नलाई ब्याङ्कमा जाँदाखेरि bank sells the pound, so we use the selling rate है। ब्याङ्कले पाउन्ड बेच्छ, नेपाली करेन्सी किन्ने भयो है। ओके, हामीलाई दिएको छ 1 pound is equals to Rs 150। ब्याङ्कले त बेच्छ, हामीले किन्न गए पनि हामीले किन्न जान्छौँ, तर ब्याङ्कले चाहिँ बेच्ने हो। ओके, हामीलाई कति साट्नु पर्ने हो? 7500 साट्नु पर्ने हो। सो एक्स पाउन्ड लेट गरौँ, अथवा तपाईँले यसलाई नै युनिटरी मेथडले पनि गर्न सक्नुहुन्छ। कसरी गर्ने त युनिटरी मेथडले? यसरी गर्न सक्नुहुन्छ। 1 pound is equals to 1 rupees equals to कति लेख्न सक्नुहुन्छ त? 1 pound divide by 150। यो युनिटरी मेथड थियो, त्यही भएर तपाईँलाई साट्नुपर्ने Rs 7500, 7500 equals to 7500 divide by 150 पनि गरेर यसरी तपाईँले यहाँबाट यसको भ्यालु निकाल्न सक्नुहुन्छ। सो यहाँबाट तपाईँले पाउनुहुन्छ is equals to 50 pound. यो चाहिँ थियो युनिटरी मेथड है, युनिटरी। अनि तपाईँहरूले चेन रुल लगाएर पनि गर्न सक्नुहुन्छ। चेन रुल लगाउनु भयो भने चाहिँ लेफ्ट साइडहरू मल्टिप्लाई गर्नु पर्यो, राइट साइड मल्टिप्लाई गरेर इक्वेसन निकाल्नु पर्यो। यसरी $50 तपाईँहरूले 50 पाउन्ड यसको भ्यालु भेट्न सक्नुहुन्छ। अब क्वेसनको नेक्स्ट पार्टमा के छ भने Mister Karna bought this and sold it in the next day. नेक्स्टमा उसले बेच्न गयो, सुन्नु ल, कर्णले चाहिँ यो बेच्न गयो, ठिक छ। कर्णको लागि यो सेलिङ प्राइस हो, तर उसले बेचेको कुरा ब्याङ्कले किन्नु पर्यो। सो ब्याङ्कको लागि चाहिँ अब हामी लगाउँछौँ बाइङ रेट। कर्णले बेच्छ भने ब्याङ्कले किन्छ। हामीले इन्डिभिजुअलको लागि यो बाइङ र सेलिङ रेट हेर्दैनौँ, कसको लागि हेर्छौँ? फाइनेन्सियल इन्स्टिट्युसनको लागि हेर्छौँ, जस्तै ब्याङ्कको लागि हेर्छौँ। यो कर्णले बेच्यो भने ब्याङ्कले किन्छ, सो बाइङ रेट हामीले लगाउँछौँ। अब हामीसँग बाइङ रेट छ Rs 148। विचार गर्नुहोस् है भाइ बहिनीहरू, बाइङ रेट जहिले पनि थोरै हुन्छ, किनभने उसलाई पनि प्रफिट चाहिन्छ। सो किन्दाखेरि थोरैमा, बेच्दाखेरि धेरै पैसामा। नेपाली करेन्सी चाहिँ डिभ्यालुएटेड भयो अर्को दिन, सो डिभ्यालुएटेड भइसकेपछि नेक्स्ट रेट बनाउँछौँ हामीले। कसरी बनाउनु त नेक्स्ट रेट? नेक्स्ट रेट भनेको पहिला बाइङ रेट 148 रुपिज थियो भने अब डिभ्यालुएट भएपछि डलरको भ्यालु त बढ्छ। यहाँनिर after devaluated cost price becomes cost price plus 10% of this cost price devaluated by 10%. So new rate भनेको कति हुन्छ त? 148 plus 10% of 148, that means 162.80. अब हामीसँग चाहिँ एक पाउन्ड हामीले बेच्यौँ भने, ब्याङ्कले किन्यो भने ब्याङ्कले हामीलाई चाहिँ 162.80 दिनु पर्यो। तर प्रिभियसली त्यो नघट्दा चाहिँ हामीले 148 मात्रै पाउँथ्यौँ। ल, अब फेरि हामीले चेन रुल लगाउन सक्छौँ अथवा युनिटरी मेथड पनि लगाउन सक्छौँ। अब हामीले बेच्न गइरहेको पैसा भनेको हामीसँग जम्मा $50 छ। यो $50 चाहिँ नेपालीमा हामीले लिन लागिरहेको छौँ। सो एक डलर बराबर 162.80, therefore $50 बराबर हामीसँग कति हुन्छ त? 50 into 162.80. So यसरी RS 8140 आयो। अब हेर्नुहोस् त भाइ बहिनीहरू, उसँग पहिला 7500 थियो, तर एक दिनपछि नेपाली भ्याल्यु डिभ्यालुएट भइसकेपछि उसले साट्न जाँदाखेरि उसले कति पायो? 8140 पायो भने अब उसँग पहिलाको भन्दा अहिले धेरै पैसा छ। सो he gets profit निकाल्न सक्नुहुन्छ। So SP minus CP by CP into 100% गर्नुभयो भने तपाईँहरूले प्रफिट पर्सेन्ट पनि भेट्नुहुन्छ। So you get 8.53% as a profit percent. यसरी तपाईँहरूले प्रफिट पर्सेन्ट चाहिँ भेट्न सक्नुहुन्छ। जहिले पनि बाइङ र सेलिङ रेट छ भने यदि कसैले एक्सचेन्ज गर्न गइरहेको छ, पैसाहरू एक्सचेन्ज गर्न गइरहेछ भने, इन्डिभिजुअलले बेच्दैछ भने that becomes the cost price for the bank है, ब्याङ्कलाई चाहिँ सिपी हुन जान्छ। र कसैले किन्दैछ, इन्डिभिजुअलले किन्दैछ भने चाहिँ ब्याङ्कको लागि त्यो चाहिँ सेलिङ प्राइस हुन्छ। Okay, Mr. Shrestha wishes to exchange $5,000 for Thailand trip. How much Nepali rupees does he require if bank charge him 2% commission on exchange? Okay, यो पनि तपाईँहरूले क्वेसन बुझ्नुभयो। अब यो हामीले फर्स्टमा पनि गरेको थियौँ यो क्वेसन। ल, एकचोटि आइडिया लगाउनुहोस् त। मिस्टर श्रेष्ठले थाइल्यान्ड ट्रिपको लागि $5,000 लिन लागिरहेको छ। यदि ब्याङ्कले उसलाई 2% कमिसन लिन्छ नेपाली रुपिज साट्नको लागि भने कति नेपाली रुपिज भयो भने उससँग जम्मा जम्मी $5,000 चाहिँ उसले साट्न पाउँछ भनेको। हामीसँग वान डलरको भ्यालु 118 रुपिज छ। सो एक्सचेन्ज रेटमा चाहिँ 2% कमिसन दिनु पर्यो। सो एक डलर बराबर कमिसन सहित एक डलर बराबर हामीसँग भ्यालु हुन्छ 118 plus 2% of 118. अब कमिसन समेतको हिसाब गर्ने हो भने डलरको भ्यालु चाहिँ अझै बढी दिनुपर्ने भयो। अथवा तपाईँहरूले यसमा चाहिँ अघि नै हामीले सुरुमा गरेको जस्तो एउटा काम गर्न सक्नुहुन्छ। तपाईँहरूले नेपाली करेन्सी यहाँनिर कति साट्छ भन्ने थाहा छैन, यो नेपाली करेन्सीको ठाउँमा तपाईँले एक्स राखेर पनि सपोज गरेर पनि गर्न सक्नुहुन्छ। अहिले चाहिँ हामीले 2% कमिसन इन्क्लुड गरेर सिधै भ्यालु निकाल्न लागिरहेछौँ है। तपाईँहरूलाई यदि डलरको भ्यालु दिइराखेछ, $500 चाहिन्छ र नेपाली कति भयो भने $500 आउँछ भनेर दिएको क्वेसन छ भने तपाईँहरूले सिधै कमिसन रेट चाहिँ डिभ्यालुएसन प्रब्लम डिभ्यालुएसन हुँदाखेरि कसरी गर्नुहुन्थ्यो त्यसरी पनि गर्न सक्नुहुन्छ। सो हामीसँग 2% कमिसन दिँदाखेरि हाम्रो नयाँ रेट बन्छ एक डलर बराबर 120.36 डलर बन्छ र हामीले अहिले एक्सचेन्ज गर्न लागिरहेको $5,000 हो। सो 5,000 एक डलर बराबर 120.36 हुन्छ भने $5,000 is equals to Nepali currency चाहिँ 6,01,800 भयो। सो उसलाई अब थाइल्यान्ड जानको लागि चाहिँ 6,01,800 भयो भने उसले के पाउँछ त? उसले $5,000 पाउँछ।
American dollar and selling rate of that American dollar in a certain day is equals to 118। हेर्नुहोस् है, बाइङ भनेको जहिले पनि थुप्रै हुन्छ है, सेलिङ भनेको धेरै हुनु पर्यो। How much Nepali rupees can be exchange for Rs 500? So Nepali rupees चाहिँ एक्सचेन्ज गर्नु पर्यो। सबैभन्दा सुरुमा नेपाली रुपिज एक्सचेन्ज गर्नु पर्यो भने अब ब्याङ्कले त नेपाली डलर लिन्छ र नेपाली करेन्सी बेच्छ। सो हामीले यस्तो केसेसमा बाइङ रेट लिन्छौँ। हेर्नु त, $500, ओके, डलरकै ट्रान्समिसन गर्नु छ भने यो क्वेसनमा हामीले के गर्छौँ? बाइङ रेट लगाउँछौँ। सो ब्याङ्कले त किन्ने हो, तपाईँहरूले बेच्ने हो $500। सो तपाईँहरूले बेच्यो भने ब्याङ्कले किन्छ। सो बाइङ रेट लगाउनु पर्यो। सो हामीलाई $500को भ्यालु निकाल्नु छ। तपाईँहरूले युनिटरी मेथड एप्लाई गर्न सक्नुहुन्छ। $1 equals to 118 rupees. So $500 equals to 500 into 180 rupees। यो भनेको 59,000। यसरी तपाईँहरूले निकाल्न सक्नुभयो। त्यसै गरी क्वेसन नम्बर बीमा जाउँ। How many dollars can be exchange for Nepali currency 60,180 भनेको छ। अब तपाईँहरूले ब्याङ्कसँग यो तपाईँहरूले बेच्न लगाइरहनु भएको छ, एक्सचेन्ज गर्न लगाइरहनु भएको छ नेपाली करेन्सी केमा त? नेपाली करेन्सी अमेरिकन डलरमा। सो डलर त ब्याङ्कले बेच्ने भयो, नेपाली करेन्सी किनेर डलर बेच्ने भयो। सो ब्याङ्कले सेलिङ रेट लगाउँछ। सो सेलिङ रेट भनेको $1 equals to 120.36 थियो। सो तपाईँलाई बेच्नुपर्ने 60,000 हो। सो युनिटरी मेथड लगाउँ अथवा चेन रुल लगाउँ। So 1 rupees equals to 1 by 120.36 dollar भयो। So 60,180 rupees equals to 60,180 divide by 120.36 गर्नुभयो भने $500 आयो। यसरी यो प्रब्लम पनि गर्न सक्नुहुन्छ। सो यदि तपाईँहरूलाई अमेरिकन डलरको सेलिङ र बाइङ रेट दिएछ भने, तपाईँहरूसँग पहिला सुरुमै डलर छ भने के गर्नु पर्यो? ब्याङ्कले चाहिँ यसलाई किन्छ। सो बाइङ रेट लगाउँछ। तपाईँहरूसँग यदि डलरको, सुन्नुहोस् है, डलरको बाइङ र सेलिङ रेट दिएछ र तपाईँहरूसँग नेपाली करेन्सी छ, कन्भर्ट गर्नु पर्यो डलरमा भने तपाईँ जहिले पनि ब्याङ्कले के गर्छ त? सेलिङ रेट लगाउँछ। The buying and selling rate of American dollar। अब सुन्नुहोस् ल, अमेरिकन डलरको बाइङ र सेलिङ रेट दिएको छ, त्यो भने तपाईँहरूसँग डलर छ भने उसले किन्छ, तपाईँहरूसँग नेपाली करेन्सी छ भने तपाईँहरूलाई बेच्छ। अब त्यो कुरा चाहिँ विचार गर्नु पर्यो। What profit percent does a bank make just buying and selling $500 भनेको छ। $500लाई किनेर बेच्दाखेरि कति प्रफिट हुन्छ भनेर सोधेको छ। अब यो त सजिलै छ, तपाईँहरूलाई सिधै एउटा बाइङ रेट लगाएर निकाल्नुहोस्। सो $1 एक बाइङ किन्दाखेरि 118 रुपिज छ। सो 500 चेन्ज गर्दाखेरि तपाईँहरूसँग 59,000 आयो, होइन? अब त्यसै गरी सेलिङ प्राइस युज गर्नुहोस्। So $500 is equals to selling rate कति छ त? $1 equals to 120.36 छ। So 500 equals to 500 into 120.36 आयो। यो 60,180 आयो। यसरी एसपी त पनि निकाल्न सक्नुहुन्छ। SP is always greater than CP in this problem. So there is a profit and you can calculate the profit percent as well. यो चाहिँ गाह्रो थिएन, सजिलो थियो। सिधै प्रफिट र सरी सेलिङ प्राइस र बाइङ प्राइस कति हुन्छ निकाल भनेर भनेको थियो। यसमा केही कन्फ्युजन थिएन सायद। नेक्स्ट क्वेसन, लङ क्वेसनमा पनि आउन सक्ने क्वेसन्सहरू भयो है। Mister Rohit bought some American dollar। उसले अमेरिकन डलर किनेर लिएर आयो 5,90,000मा। एक्सचेन्ज रेट चाहिँ त्यतिखेर $1 बराबर 118 रुपिज थियो। सो केही कारणले गर्दा, भिजा प्रब्लमले गर्दा उसले त्यो ट्रिप क्यान्सल गरेर त्यही हप्ताभित्र उसको नेपाली करेन्सी चाहिँ डिभ्यालुएट भयो, नेपाली करेन्सी चाहिँ घट्यो, कमजोर भयो 2%ले। Again he exchange his dollars to Nepalese currency। उसले आफ्नो करेन्सी चाहिँ नेपालीमा चेन्ज गर्यो र उसले त्यसरी डिभ्यालुएट हुँदाखेरि एक्सचेन्ज गर्दाखेरि चाहिँ उसले प्रफिट पाउँछ, उसले धेरै पैसा पाउँछ, यो पनि हेरौँ सोलुसन। सो सबैभन्दा सुरुमा त हामीले 5,90,000लाई हामीले डलरमा एक्सचेन्ज गर्नुपर्छ। सो अब यहाँनिर डलर इक्वल्स टु आरएस अनि यहाँ आरएस इक्वल्स टु डलर गरेर निकाल्न सक्नुहुन्छ। So $1 is equals to 118 थियो। अनि त्यसपछि हामीले साट्न लागिरहेको आरएस कति हो त? आरएस 5,90,000। ओके, यति साट्न लागिरहेको थियौँ, यो चाहिँ थाहा छैन, यो चाहिँ यसरी क्यालकुलेट गर्न सक्नुहुन्छ अर तपाईँहरूले यसरी युनिटरी मेथड लगाएर नि गर्न सक्नुहुन्छ। ओके, युनिटरी मेथड लगाउनु भयो भने चाहिँ अब हामीले कन्भर्ट गर्न लागेको 5,90,000 is equals to 5,90,000 divide by 118 भयो। यसरी 5,000 चाहिँ यसको एन्सर आउने भयो। सो 5,90,000 चाहिँ साट्दाखेरि उसले कति पायो त? 5,000 अमेरिकन डलर उसले पायो। त्यसपछि नेपाली करेन्सी चाहिँ डिभ्यालुएटेड भयो भने अब उसले त्यो साट्दाखेरि एक हप्तापछि गएर साट्दाखेरि उसले त नयाँ रेट भेट्छ। सो नयाँ एक्सचेन्ज रेट कति हुन्छ हेरौँ। नयाँ एक्सचेन्ज रेट भनेको $1 is equals to पहिला 180 थियो भने अब डिभ्यालुएटेड भयो भने त्यो प्लस गर्नु पऱ्यो तपाईँहरूले त्यो rate. So 118 plus 2% of 118। So यसरी तपाईँहरूले 120.36 भेट्नुहुन्छ। अब त नेपाली करेन्सी साट्न, कुनै पनि डलर साट्न जाँदाखेरि नेपाली करेन्सी चाहिँ धेरै हुने भयो। पहिला 118 रुपियाँ थियो भने अब 120.36 रुपिज हुने भयो। So this is equals to हामीले साट्न लागिरहेको 5,000 डलर हो। सो एक डलर बराबर 120.36 रुपिज हुन्थ्यो भने अब $500 is equals to 500 into 120.36। So this is equals to 6,01,800। अब तपाईँहरूले के ध्यान दिनु पर्यो भने प्रिभियसली उसँग जम्मा जम्मी 5,90,000 थियो, तर फाइनल्ली एक हप्तापछि उसले 6,01,800 भेट्यो। सो उसको final amount is greater than initial amount. यस्तो केसमा के हुन्छ त? यस्तो एमाउन्टमा प्रफिट हुन्छ। सो तपाईँहरूले प्रफिट निकाल्नु पर्यो। ल ओके, यो माइनस गर्दाखेरि प्रफिट भनेको SP minus CP। So 11,800 rupees चाहिँ एक हप्ताभित्रमा उसले नाफा निकाल्यो। मिस्टर रायमाझीले केही अमेरिकन डलरहरू किनेर लिएर आयो। 6,01,800 बराबरको अमेरिकन डलर, सरी नेपाली रुपिज बराबरको अमेरिकन डलर उसले एक्सचेन्ज गर्यो। उसले एक्सचेन्ज गर्दाखेरि उसको एक्सचेन्ज रेट एक डलर बराबर 120.36 थियो। केही भिजा प्रब्लमले गर्दा उसको ट्रिप क्यान्सल भयो र एक हप्ताभित्रमा उसको नेपाली करेन्सी चाहिँ रिभ्यालुएटेड भयो। नेपाली करेन्सीको भ्यालु चाहिँ बढेर गयो। He again exchange his dollars to Nepali currency after week. How much did he gain or loss? अब सुन्नुहोस् ल, नेपाली करेन्सी रिभ्यालुएट भयो भने त अब नेपाली पैसा बढ्छ। सो यो बेलामा चाहिँ घाटा हुन्छ। अघिनाको ठ्याक्कै उल्टो क्वेसन। अघिना चाहिँ हामीसँग के थियो त? अघिना चाहिँ डिभ्यालुएटेड थियो भने अहिले रिभ्यालुएटेड छ। हेरौँ है यहाँनिर। ल, यसको फर्स्ट स्टेपमा जाउँ। फर्स्ट स्टेपमा के गरौँ भने 6,01,800 बराबर कति डलर आउँछ त्यो हेरौँ। So $1 is equals to यति। So Nepalese rupees 1 equals to 1 by 120.36। तपाईँले चेन रुल लगाउनु भयो भने हुन्छ। यहाँ चाहिँ मैले अब युनिटरी मेथड लगाइरहेको छु। तपाईँहरूले चेन रुल लगाउनु भयो भने नि यसको एन्सर भेट्नुहुन्छ। चेन रुल लगाउँदा पनि सजिलो हुन्छ। So $1 is equals to 120.36 थियो। अब तपाईँहरूलाई Nepal rupees RS 601800 is equals to थाहा छैन एक्स डलर। सो यो सल्भ गर्नुभयो भने नि यहाँबाट भ्यालु भेट्नुहुन्छ, अथवा युनिटरी मेथड लगाउनु भयो भने हुन्छ।
यसरी तपाईँले युनिटरी मेथड पनि लगाउन सक्नुहुन्छ। So this is equals to $5,000 है। 6,01,800 भन्नुको मिनिङ नै $5,000 हो। अब $5,000 उसले साटेर ल्यायो, तर अब केही भिजा प्रब्लमले गर्दाखेरि यो एक हप्ताभित्र नेपाली करेन्सी चाहिँ रिभ्यालुएट बढेर गयो, भ्यालु बढेर गयो। सो भ्यालु बढेर गयो, रिभ्यालुएटेड भने अब फेरि पैसा साट्न जाँदाखेरि हामीले त नयाँ रेट भेट्छौँ। सो नयाँ रेट कति हो? पहिला $1 equals to 120.36 थियो भने अब डलरको भ्यालु घटेर गयो। सो यसरी हामीले न्यू रेट निकाल्न सक्छौँ। अब नयाँ रेट भनेको 117.95 रुपिज भयो एक डलर बराबर। अब हामीले $5,000लाई कन्भर्ट गर्न गइरहेछौँ, किनभने $5,000 उसले किनेर ल्याएको थियो, अब उसले बेच्न लागिरहेछ, साट्न लागिरहेछ। So 5,000, $1 is equals to 117.9528. So $5,000 equals to 5,000 into 117.9528. So यसरी हामीले भ्यालु चाहिँ 5,89,764 भेट्यौँ। अब भन्नुहोस् त, उसँग पहिला 6 लाख रुपिस थियो, अब फाइनल्ली उसले ट्रिप क्यान्सल गरेर पैसा साट्न जाँदाखेरि उसँग 5,89,764 रुपिस छ, 5,89,764 rupees। अब पहिला उसँग पैसा धेरै थियो कि अब साट्दाखेरि धेरै छ? हो भाइ बहिनीहरू, पक्कै पनि पहिला उसँग 6 लाख रुपियाँ थियो भने अब उसँग 5 लाख मात्रै छ। So there is a loss. अब तपाईँले लस पनि निकाल्न सक्नुहुन्छ। लस हुन्छ के हुँदा? रिभ्यालुएटेड हुँदाखेरि। After devaluation of Nepali currency in comparison to American dollar by 5%, if NRP Nepali rupees 4,80,480 can be exchanged with $4,400, find the exchange rate before devaluation. अब नेपाली करेन्सी चाहिँ डिभ्यालुएटेड हुँदाखेरि 4,80,480 साट्दाखेरि $4,400 आउँछ भने यो कतिमा एक्सचेन्ज गरेको थियो र उसले यति पायो भनेर सोधेको हो। अब हामीले निकाल्न गइरहेको छौँ एक्सचेन्ज रेट। कसरी निकाल्ने त एक्सचेन्ज रेट? अब पहिला सुरुमा एक्सचेन्ज रेट कति थियो थाहा छैन, हामीले लेट गर्नु पर्यो $1 बराबर एक्स रुपिज पाउँछ। नेपाली करेन्सी चाहिँ डिभ्यालुएटेड भएको हुनाले सो नेक्स्ट एक्सचेन्ज रेट चाहिँ, नयाँ एक्सचेन्ज रेट चाहिँ हामीले निकाल्न लागिरहेछौँ। नयाँ एक्सचेन्ज रेट भनेको x plus 5% of x हो। सो यसरी हामीले एक्सचेन्ज रेट निकाल्दाखेरि $1 is equals to 1.05 x rupees आयो। त्यसपछि अब हामीले $4,400 नेपालीमा कन्भर्ट गर्न लागेको। So this is equals to 4,440 is equals to 4,440 into rate. Rate भनेको 1.05 x छ। सो यहाँबाट हामीले टोटल 46,000 4,620 x निकाल्यौँ। यो भनेकै के हो त? नेपालिज करेन्सी हो होइन, यति निकाल्यौँ। So this is equals to the Nepalese currency. यो नै 4,80,480 आउनु पर्यो। सो त्यसो भए यो दुईटा त इक्वेल हुनु पर्यो, यो दुईटा इक्वेल हुनु पर्यो। 4,80,000 यहाँनिर यो भनेकै यति हो। सो यो 4,440 भनेकै के हो त? 4620 एक्स पनि हो। एक्सको भ्यालु हामीले निकाल्दाखेरि आयो 104। सो $1 बराबर 104 रुपियाँ रहेछ इनिसियल्ली। यसरी हामीले रेट निकाल्ने क्वेसन पनि इजिली ह्यान्डल गर्न सक्छौँ। After revaluating of Nepali currency in comparison to American dollar by 2%, if this can be exchanged with $5,000, find the exchange rate before revaluation. Okay, अब रिभ्यालुएसन भनेको घटेर आउने हो है। अब पहिलाको रेट कति थियो थाहा छैन, अघिनाको क्वेसन जस्तै हामीले गर्न सक्छौँ। कसरी गर्ने त? $1 बराबर एक्स थियो भनेर लेख्ने, त्यसपछि नयाँ रेट भनेको 2%ले घट्ने भयो रिभ्यालुएट भएकोले। सो यसरी हामीले नयाँ rate equals to $1 equals to x minus 2% of x गरेर यसको भ्यालु निकाल्न सक्छौँ, that is 0.98 x। अब हामीले डलरलाई एक्सचेन्ज गर्छौँ, $5,000। सो $5,000 $1 बराबर 0.98 x थियो भने अब $5,000 equals to 0.98 into 5,000 गर्नु पर्यो। सो यहाँनिर तपाईँहरूले कन्फ्युज हुनु होला है, यो this is equals to यो हो है 0.98 x हो है, यो चाहिँ एक्स हो है। सो यति मल्टिप्लाई गरेपछि तपाईँहरूसँग आउँछ 4900 एक्स आयो। सो यो भनेकै के हो त? यो भनेकै नेपाली करेन्सी हो। सो नेपाली करेन्सी कति छ त? 5,88,000 छ। So 5,88,000 is equals to 4900, $5,000 भन्नु नै के हो? 5,88,000 हो। सो $5,000 भन्नु नै हामीले नेपाली करेन्सीमा निकालेको चाहिँ 0.98 x हो। सो यसरी एक्सको भ्यालु निकाल्छौँ। So that means 120। So revaluated हुनुभन्दा अगाडि $1 is equals to 120 rupees थियो। यसरी हामीले एक्सचेन्ज रेट पनि निकाल्न सक्छौँ। $5 equals to GBP 4 and RP equals 342 equals to $3। How many GB will be equals to? अब यस्तो आएको छ भने तपाईँहरूले चेन रुल लगाउन सक्नुहुन्छ। अब चेन रुलको बारेमा अघि नै पनि भनिसकेँ, तपाईँहरूले चेन रुलमा एक्स इक्वल्स टु why छ भने अब वाइबाट स्टार्ट गर्नु पऱ्यो, why equals to Z गर्नु पऱ्यो, अनि जेड इक्वल्स टु अब फेरि यहीँ ल्याएर इन गर्नु पऱ्यो एक्स गरेर। यसरी चाहिँ चेन रुल लगाउन सक्नुहुन्छ। ल यहाँबाट डलरबाट स्टार्ट गर्नु भने डलरमा ल्याएर इन गर्नु पऱ्यो। हामीले डलरबाट स्टार्ट गऱ्यौँ, जिबिपीमा ल्याएर इन गऱ्यौँ। अब जिबिपीबाट सुरु गर्छौँ, एनआरपीमा ल्याएर इन गऱ्यौँ। अब एनआरपीबाट स्टार्ट गर्छौँ, डलरमा ल्याएर इन गऱ्यौँ। सो यसरी हामीले चेन रुल लगाउन सक्छौँ। चेन रुलको नि अब तपाईँहरूले पुरै आइडिया लिनुभयो। So 60 GBP is equals to RS 8,550। यसरी तपाईँले भ्यालु निकाल्न सक्नुहुन्छ।